जीवनको यात्रामा आजको यात्रा दमकदेखि चपेटी हुँदै माङ्सेबुङको बडारे सिमलटार हुँदै मर्चेबुङदेखि दमक रविको बाटो हुँदै पुनः चपेटीसम्मको पैदल यात्रा।
आज चाहिँ फेरि हामी घुम्नको लागि निक्लेको छौँ। दमकदेखि चपेटीतर्फ प्रस्थान गरिँदैछ। चपेटीदेखि हामी सिधै माथि जाने भन्ने कुरा भइरहेछ। हामी कहाँ पुग्छौँ त्यो बारेमा जानकारी गराउने नै छु। अहिले चाहिँ भने हामी दमक 2मा रहेको यो चपेटी जाने बाटोमा रहेका छौँ। चपेटी जाने बाटोमा हाम्रो यात्राको क्रममा हामी चपेटीको यो झोलुङ्गे पुलमा आइपुग्यो। अब बाइकको हाम्रो यात्रा समाप्त। यहाँदेखि हामी अब पैदल हिँड्नेछौँ। कहाँ जानेछौँ भन्ने बारेमा त अझै पनि थाहा छैन, त्यो भरे नै थाहा हुन्छ। यो
15-16 जना पुगेको छौँ। वास्तवमा यो हिँड्नुको, यो प्रकृतिसँग रमाउनुको मजा नै बेग्लै छ। त्यसैले अब हाम्रो युथहरू सब जोडिने क्रम जारी छ।
पिकनिक यस्तो पनि हुँदो रहेछ नि, आफ्नै घरमा खायो ड्याङ्गै दिनभरि।
त्यसैले सबैजना आउनुहोस्, रमाउनुहोस्। अब पदयात्रामा चाहिँ सबै सहभागी हुन्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मजाले घुम्नुहोस्, हिँड्नुहोस्, रमाउनुहोस्, इन्जोय।
यो रोपा खोलाको किनारै किनार निकै माथि हामी।
ए कबिनले
निकै माथि आइपुग्यो। कुन ठाउँ हो ठाउँ पनि थाहा छैन। अब हामी अन the वेमै छौँ। धेरैजना छौँ आज, रमाइलो भइरहेछ। बडारे भन्ने ठाउँमा आएको छौँ। हिँड्दै जाँदा यहाँ आइपुग्यो। रमाइलो भइरहेछ हाम्रो यात्रा। हामी फेरि अब यहाँदेखि फेरि अझै माथि जाँदैछौँ, कहाँसम्म पुगिन्छ।
ढिलो आयो, कडा आयो।
यो माङ्सेबुङको सिमलटार भन्ने ठाउँमा आइपुग्यो अहिले। यो हामी यहाँ झोलुङ्गे पुल छ यहाँ माथि चट्टसँगले यो उसमा अब माङ्सेबुङको सिमलटार, माङ्सेबुङ वडा नम्बर 4 को सिमलटार भन्ने ठाउँमा आइपुग्यो अहिले। फेरि हामी अगाडि बढिरहेका छौँ। यहाँनिर काँक्रा साक्रा खाएर एकदमै गाउँमा फलेको काँक्रा साह्रै मिठो थियो। सिमलटारदेखि हामी मार्चेबुङतिरको यात्रा भइरहेछ हाम्रो। अहिले चाहिँ हामी सिमल डाँडाबाट मर्चेबुङतिर गइरहेछौँ। यहाँ हाम्रो टोलीमा हेर्न सक्नुहुन्छ, त्यो धेरैजना हुनुहुन्छ, गफ गर्दै रमाइलो गर्दै यो हाम्रो हाइकिङ। दमकबाट धेरै हिँड्ने ठाउँहरू छन्, हामी नहिँडेर मात्रै हो। हिँड्नकै लागि धेरै ठाउँहरू रहेछन् भन्ने कुरा आजभोलि हामीले पनि पत्ता लगाउँदै गरिरहेछौँ हामी।
एकदम एकदम रमाइलो।
मानसिकता हो यो।
राजु सर।
हामी पैदल यात्राको क्रममा माङ्सेबुङ गाउँपालिका वडा नम्बर 4 को कार्यालय अगाडिबाट दमक रवि चिसापानीको बाटो पुनः हामी दमकतर्फ फर्किएका छौँ।
अहिले चाहिँ हामी यो माङ्सेबुङ वडा नम्बर 4 देखि खोले खोला तल झर्दैछौँ। अहिले चाहिँ हामी यो रतुवाको पुलमा आइपुग्यो हिँड्दै हिँड्दै माथिबाट होइन, दमक रवि चिसापानीको बाटो।
यात्राको क्रममा केही पानी परेर हामीलाई असहज पनि भयो, तर हामी बाटै बाटो हिँड्दै हिँड्दै फर्कियौँ। यो चाहिँ चुलाचुलीको लागि सिँचाइको लागि बनाइएको ड्याम हो, जुन चाहिँ रतुवा खोलामा निर्माण गरिसकिएको छ। अब यो केही समय पछाडि सुचारू हुने पनि छ। चुलाचुली गाउँपालिकाको वडा नम्बर 5, 3, 4 लगायतका क्षेत्रहरूमा यो चाहिँ सिँचाइका लागि बनाइएको ड्याम रतुवा खोलामा, जुन चाहिँ दमक रवि चिसापानी मार्ग नजिकै रहेको छ। आजको यात्रामा हामी धेरैजना सहभागी भएका थियौँ, एकदमै रमाइलो भयो। अन्त्यमा हामीले चपेटीबाट सुरु गरेको यात्रा चपेटीबाटै हामी समापन गरिरहेका छौँ, जहाँसम्म हामी बाइकमा गएका थियौँ।
अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला,